नमस्कार। जिन्दगी त जिन्दगी नै हो। अहिले के साह्रो आपत पर्यो, कोरोनाको महासङ्कट छ, कोरोनाको महामारी छ। कोरोनाको यो महासङ्कट कहिले सकिने केही भन्न अवस्था छैन। कोरोनामा कोही हामी साथीहरू मलायको खाडीमा छौँ, कोही साथी विदेशका गल्ली गल्लीमा हुनुहुन्छ, कोही साथी नेपाल वारी नेपाल पारी सिमानामा कहिले जाउँला भनेर पर्खेर बस्ने कैयौँ साथीहरू हुनुहुन्छ। हिजो अस्ति केही साथीहरू पश्चिमी सिमानाबाट नेपाल आउनुभयो, नेपाल प्रवेश गर्नुभयो। उहाँहरू सबैलाई मेरो नमस्कार छ, स्वागत छ आफ्नो देशमा। नेपाल आउन चाहने सबै नेपालीहरू छिट्टै आउन एउटा मिलोस् वातावरण र सरकारले पनि त्यस्तो वातावरण मिलाओस् भन्ने मैले एउटा आग्रह गर्न चाहन्छु। र अहिलेको यो कोरोना महामारीको घडीमा हामी सबै सन्तासमा छौँ। कोही साथी जापानबाट फोन गरिरहनु भएको छ, कोही अरब सागरबाट फोन गरिरहनु भएको छ, कोही साथीहरू अनेकौँ प्रकारका दुःख कष्ट सहँदै सहँदै बसिरहनु भएको छ। अहिले यो महामारीमा सबभन्दा बढी मजदुरको जिन्दगी अप्ठ्यारोमा परेको छ। काम दिने मालिक मजदुरहरूले आफ्नो बाउ सरह सम्झन्थे, आफूले निर्माण गरेका संरचना घरहरूलाई उनीहरूले आफ्नै घर सम्झन्थे। आखिर के रहेछ जिन्दगी? वास्तविकताको पर्दा अहिले उग्रेको छ। अप्ठ्यारो पर्दा मालिकले एक छाक हातमुख व्यवस्था मिलाइदिए, न आफूले बनाएको घरमा एक रात पोत बस्न पाइयो, आफू परेको बेलामा आफैले पिच गरेर चिलाएको बाटो पनि त्यसमा पैदल हिँड्न समेत पाइएन। केवल पाखुराको बल काम लाग्ने बेलासम्म मजदुरको जिन्दगी रहेछ। पाखुराको बल सकिएपछि मजदुरको जिन्दगी यसै यसै अप्ठ्यारोमा पर्दैछ, विपत्तिमा पर्दैछ। अहिले कोरोना महामारीमा यही वास्तविकता हाम्रो अगाडि आएको छ। आपत त परिरहेको छ। आपत पर्यो भन्दैमा अब हरेस खान पनि, हरेस खायौँ भने झन् छिटो हामीलाई समयले घेर्छ। त्यसैले धैर्य बनाऊ, धैर्यतापूर्वक जहाँ जुन अवस्थामा छौँ कोरोनाको महामारीबाट पार लाने उपायहरू खोज्दै गरौँ। काम नपाएर भोकै प्यासै रहेका सीमा पारीका समुद्र पारीका साथीभाइहरूप्रति अहिले हामी धेरै संवेदनशील छौँ। कोही साथीहरूले कोरोना लागेको छ, अस्पताल जाने उपाय छैन, हुने उपाय पनि छैन, हामीलाई त यहाँ अस्पतालले लिन पनि मानेन भनेर युरोप अमेरिकातिर साथीहरूले भन्दै हुनुहुन्छ। अरबतिरका साथीहरूले, कतिपय साथीहरूले कोरोना लागेको छ, ज्वरो आएको छ, बाहिर निस्किने उपाय पनि छैन, लकडाउन छ, यतै मरिन्छ कि बाँचेर नेपाल फर्कने पाइन्छ कि भनेर त्यतै अनेक प्रकारका दुःखहरू सुनाइरहनु भएको छ। यो यस्तो अवस्थामा आज हामी तपाईँसँग भेटघाट भइरहेका छौँ। आजै आइरहेको छ मे दिवस। मे दिवसको यो अवस्थामा मजदुरहरूको यो चाड पहिले पहिले पोहोर परार साल हजारौँ हजार जनताहरू कहिले टुँडिखेलमा कहिले जम्मा भएर हामी मनाउने गर्थ्यौँ। आज हामीले यसरी घरमा बसेर मजदुरको चाड मनाउने गरिरहेका छौँ। त्यही मजदुरको चाडको अवस्थामा एउटा गीत सुनाउन चाहन्छु। हामी नडराउँ, हामी सकेसम्म उपायहरू रचेर बाँच्ने मात्रै निडर भएर घरभित्र बसौँ, नडराइकन लुकेर हामी घरभित्र बसौँ। कोरोनाको कर पार लगाइसकेपछि हामी फेरि अर्को नयाँ दिनको बिहानीमा हाम्रो हात मिलाउँदै, काँधमा काँध मिलाउँदै हामी आउनेछौँ तपाईँहरूको माझमा। र अहिले एउटा गीत लकडाउनको पिरियडमा रचना गरेको संसारभरिका श्रमिकहरूलाई एउटा मूलक गीत म हामी यहाँ टक्राउन चाहन्छौँ। हार्मोनियममा साथ दिनलाई म निलिमा पुनलाई अनुरोध गर्छु। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, छाप्दा छाप्दै आयो हजुर ताजा खबर।
के भन्यो के भन्यो? त्यसले गर्दा लाइट देखिएन। त्यो म नजिकको।
अब जे जस्तो अवस्था भए पनि हामी दुःख पनि रमाइलो गर्ने एउटा वातावरण बनाउँ। अहिलेलाई भने एउटा गीत, लौ आयो ताजा खबर, छाप्दा छाप्दै आयो हजुर ताजा खबर। धेरै साथीहरू यहाँ लेखिरहनु भएको छ, मधुरका भाका, मधुरका सङ्गीत, मधुरको लय सलाम छ तपाईँलाई भनेर। कैयौँ साथीहरूले सिमेल छायामा गाइदिनु पर्यो भन्नुभएको छ। हेरौँ, सकेसम्म तपाईँहरूका सबैका इच्छाहरू हामीले पुरा गर्ने कोसिस छौँ। नआत्तिनु होला, धैर्यतापूर्वक हेरिदिनु होला। अहिलेलाई भने एउटा कोरोनाकै महामारी चलिरहेकोमा कोरोना गीत। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, छाप्दा छाप्दै आयो हजुर ताजा खबर। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, छाप्दा छाप्दै आयो हजुर ताजा खबर। संसारभरि घुम्दै मानिसको चोला, संसारभरि घुम्दै हिँड्ने मानिसको चोला, घरभित्रै कैदी हुँदा कस्तो भयो होला, घरभित्रै कैदी हुँदा कस्तो भयो होला, कोरोनाको कहरले सारा मानव जाति, कोरोनाको कहरले सारा मानव जाति, कटिएर बाँचेका छन् शास्ति खेप्दै अति। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, घरभित्रै बसौँ भन्ने आयो खबर। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, छुट्टा छुट्टै बसौँ भन्ने आयो खबर। कोही साथी सिमानामा परे अलपत्र, कोही साथी सिमानामा परे अलपत्र, उपचारको खोजीमा छन् कति यत्र, उपचारको खोजीमा छन् कति यत्र तत्र, खाल्टो मुनि एकै ठाउँमा लासहरूको थुप्रो, खाल्टो मुनि एकै ठाउँमा लासहरूको थुप्रो, न त यसले महल भन्यो न त भन्यो झुप्रो। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, विश्वभरि आयो हजुर ताजा खबर।
लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, संसारभर आयो हजुर ताजा खबर। जलदरी गरी खाने भोक भोकै परे, जलदरी गरी खाने भोक भोकै परे, दीर्घरोगी बुढा बुढी दबाई नपाई मरे, दीर्घरोगी बुढी दबाई नपाई मरे, जताततै बन्दा बन्दी हिँड्नु कहीँ छैन, जताततै बन्दा बन्दी हिँड्नु कहीँ छैन, घरभित्रै परे पनि गुहार पाइँदैन। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, नआत्तिनु है भन्ने आयो खबर। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, निडर भई बस्नु भन्ने आयो खबर। विश्वभरि कोरोनाको चल्यो महामारी, विश्वभरि कोरोनाको चल्यो महामारी, जिउ जोगाउनु यस्तो बेला जसो तसो गरी, जिउ जोगाउनु यस्तो बेला जसो तसो गरी, संसारका मानव जाति एक भई सारा, संसारका मानव जाति सचेत भई सारा, यो सङ्कटलाई हटाउन बस्छौँ टाढा टाढा। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, हेर्दा हेर्दै आयो हजुर ताजा खबर। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, हेर्दा हेर्दै आयो हजुर ताजा खबर। जिन्दगी हो सधैँभरि हुन्न एकै नास, जिन्दगी हो सधैँभरि हुन्न एकै नास, हिम्मत कहिले हार्ने होइन मार्ने होइन आश, हिम्मत कहिले हार्ने होइन मार्ने होइन आश, जीवनमा यस्ता सङ्कट आउँछन् घरिघरि, जीवनमा यस्ता सङ्कट आउँछन् घरिघरि, तर पनि सुन्दर संसार उदाउने छ फेरि। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, छाप्दा छाप्दै आयो भन्ने आयो खबर। लौ आयो ताजा खबर, आयो ताजा खबर, निडर भई बसौँ भन्ने आयो खबर। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, छाप्दा छाप्दै आयो हजुर ताजा खबर। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, कोरोना आयो हजुर ताजा खबर। हजुर, कोरोनाको खबर आइरहेको छ। जतासुकै मानिसहरू कोही बिरामी परेको खबर आएको छ। युरोपतिर, अमेरिकातिर नेपालीहरू युरोप अमेरिकातिर कैयौँ नेपालीहरूको अब दुःखद खबरहरू पनि आइरहेको छ। यस्तो अवस्था यस्तो परिस्थिति सिर्जना भइरहेको छ।
भयो छैन कि त्यहाँ
यो हामीले यो दुर्दशा देखिरहेका छौँ। यो कुनै व्यक्ति विशेषले, मानव विशेषले सिर्जना गरेको अप्ठ्यारो होइन। यो त प्रकृतिले उब्जाएको, प्रकृतिको उत्पादन कोरोना कोभिड-19ले सिर्जना गरेको अत्यन्तै जटिल अवस्था हो। आज हामी त्यही जटिल अवस्थामा छौँ। त्यही जटिल अवस्थाभित्रबाट हामीले मजदुर दिवस मनाइरहेका छौँ। धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ। जनगायक जीवन दाजु शर्माप्रति कोटी कोटी नमन भन्नुभएको छ। कसैले कसैले सिमली छायामा बसी भरिया लामो सास फेरेको भन्ने गाइदिनुहोस् भन्नुभएको छ। कसैले निकाल्यौ हिरा मोती भन्ने गीत गाइदिनुहोस् भन्नुभएको छ। कसैले निलिमा दिदी नमस्कार छ भनेर निलिमालाई नमस्कार भनिरहनु भएको छ। र यी संसारभरिबाट हेरिरहनुभएका सबै सबै नेपाली दाजु दिदीबहिनीहरूलाई हामी अर्को एउटा गीत सुनाउन चाहन्छौँ। मई दिवसको गीत, मई दिवस, मई दिवस मजदुरको चाड, आयो मई दिवस मजदुरको चाड।
निकाल्यो हिरा मोती कि मजदुर देखेन भन्ने छ कि यता यता
सुरु गर।
निकाल्यो हिरा मोती
मई दिवस एकछिनपछि अहिले निकाल्यौँ हिरा मोती, बनायौँ सुनका दरबार, न हामीलाई एक छाक रोटी, न पायौँ ओत लाग्ने घर।
निकाल्यो हिरा के भयो के भयो
म आफै बजाउँछु
ल
एकैछिन, हार्मोनियम गीत गाउँदै गर्छु ल।
यहाँ कमेन्ट पढ्दैछ के नपढ्ने भनेर भनिदिन्छ।
हिरा मोती बनायौँ सुनका दरबार, न हामीलाई एक छाक रोटी, न पायौँ ओत लाग्ने घर। निकाल्यौँ हिरा मोती बनायौँ सुनका दरबार, न हामीलाई एक छाक रोटी, न पायौँ ओत लाग्ने घर।
बगैँचामा फुलहरू हामीले फुलायौँ, फाटैभरि धानका बाला हामीले झुलायौँ। लुगा फाटो रास लाग्छ पसिनाले हाम्रा, तर कहिले लाउनु खानु छैन हामीलाई राम्रो। निकाल्यौँ हिरा मोती बनायौँ सुनका दरबार, न हामीलाई एक छाक रोटी नपायौँ ओत लाग्ने घर। न्युयोर्क र पेरिस सहर हामीले उठायौँ, चन्द्रमा र पृथ्वीलाई हामीले जुटायौँ। लुगा फाटो रास लाग्छ पसिनाले हाम्रो, तर कहिल्यै लाउनु खानु छैन कहिल्यै राम्रो। निकाल्यौँ हिरा मोती बनायौँ सुनका दरबार, न हामीलाई एक छाक रोटी नपायौँ ओत लाग्ने घर।
कमेन्ट हेर त, कमेन्ट हेर। गयो गयो, लामो लामो।
निकाल्यौँ हिरा मोती बनायौँ सुनका दरबार, हामीलाई एक छाक रोटी नपायौँ ओत लाग्ने घर। निकै निकै एउटा विशेष ऐतिहासिक दिनमा हाम्रो भेटघाट भएको छ। एउटा हार्मोनियम बजाएर गीत गाएका छौँ। सुनिरहनु भएको छ, कमेन्ट दिइरहनु भएको छ। संसारका विभिन्न भागहरूबाट, विश्वका विभिन्न कुनाहरूबाट यहाँ सन्देश आइरहेका छन्। सर नेट अलि राम्रो नभएर हो कि के हो भन्दै हुनुहुन्छ। हाम्रो देशको अब नेट यस्तै छ, कहिले आउँछ कहिले जान्छ, अब के गर्ने, हाम्रो हात छैन नेटको खेल। तैपनि नेट राम्रो आएको बेलामा राम्रै सुनौँ, नआएको बेलामा एकैछिन धैर्य गर्नुहोला, फेरि नेट आइहाल्छ। र यो अब धेरै गीतहरू छन्, धेरै सङ्गीतहरू बनेका छन् मजदुरहरूका। अब मजदुरका गीतहरू हुन्, सबै नेपाली दुखीका गीत, गरिब जनताका गीत, सबै सबै नेपालीले मन पराएका गीतहरू हुन्। यिनै गीत गाउँदै गाउँदै जिन्दगीका 60 वसन्त पार भइसकेका छन्। अब अगाडि साह्रै सुन्दर नेपाल देश कसरी बन्ला, हाम्रो सुन्दर संसार कसरी बन्ला, हाम्रा पसिना कसरी पुछेलान्, यिनै भावनाहरू व्यक्त गर्दै गर्दै, यिनै जिन्दगीका सपनाहरू बुन्दै बुन्दै हामी अगाडि बढिरहेका छौँ। यही परिवेशमा विभिन्न ठाउँ हामीलाई विभिन्न कुरा आइरहेका छन्। जहाँ साथीहरू हुनुहुन्छ त्यहीबाट आज आफ्नो घरभित्रै बसेर मे दिवस मनाइरहेका छौँ हामी सबैले। र अब धेरै साथीहरूले मलाई एउटा गीत सुनाउनु भनिरहनु भएको छ, समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछ हजार चुनौती स्वीकार गर्छ भन्ने गीतको जतासुकैको फरमाइस आएको छ। त्यो गीत फेरि एकचोटि सुनाउन चाहन्छौँ।
अब फेरि म एकचोटि निलिमा पुनलाई हार्मोनियम साथ दिनुको लागि यहाँ निम्ता गर्छु। अनि हाम्रो छोरी अनुले गिटारमा साथ दिँदैछन्, गिटारले भित्र गइरहेका छन्, एकैछिन धैर्य गर्नुहोला। अनु आचार्य गिटार बोकेर त्यहीँ देखिएर उभिएर थोरै यता हुन्छ, अझै अझै कुन स्केल अरे, कुन स्केल छ यहाँ पनि?
तिमी यहाँ बस न।
समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। हजारौँ हजार चुनौती आइरहेका छन्। यी चुनौतीहरूलाई हामी सबैले मेहनतपूर्वक सामना गर्दै जाने हो। आजको यो लाइभ फेसबुक लाइभमा आउने र आउनको लागि प्रेरित गर्ने हाम्रा धेरै साथीहरू हुनुहुन्थ्यो। जीवन सर एकचोटि तपाईँ फेसबुक लाइभमा आउनु पर्यो भनेर हाम्रो देश विदेशका धेरै साथीहरूले आग्रह गर्नुभयो। कोही जापानबाट, कोही अमेरिकाबाट, कोही बेलायतबाट, कोही हाम्रो देशबाट डम्बर भण्डारी, मानबहादुर भण्डारी, नारायण शर्मा, हाम्रो लक्ष्मी रिजाल, शरद लामिछाने लगायतका हाम्रा कैयौँ साथीहरूले आउनुहोस् एक दिन फेसबुकमा आउनुहोस् मे दिवसको दिनमा भनेर निकै निकै आग्रह गर्नुभएको थियो। त्यस्तै विदेशतिरबाट पनि धेरै साथीहरूले फेसबुक लाइभमा आउने आग्रह गर्नुभयो र म आज यो फेसबुक लाइभमा तपाईँहरूको सामुन्नेमा छु। तपाईँहरूले मन पराएका, सुन्न चाहेका गीतहरू म अहिले एउटा हार्मोनियम बजाएर सुनाउन सक्छु। र अब धेरै बेर गर्ने अवस्थामा छैनौँ। जे होस्, कोरोना महामारीको यस घडीमा सबै देश विदेशमा रहेका मजदुरहरू आज मई दिवसको दिनमा श्रमिकका गीत गाउँदै गाउँदै, मजदुरका गीत गाउँदै गाउँदै हामी चाहिँ बसौँ। मजदुरहरूले आजको दिनमा सिकागो सहरमा ठुलो आन्दोलन गरेर यो मे 1मा 8 घन्टाको कामको ग्यारेन्टी गरेका थिए। 16 घन्टा, 17 घन्टा, 18 घन्टा काम गर्नुपर्ने र त्यति ठुलो काम गर्नुपर्ने बाध्यता थियो मजदुरहरूलाई। आजको मे दिवसको एउटा लडाइँले, त्यो लडाइँको एउटा सफलताले मजदुर औपचारिक रूपमा 8 घन्टा काम गरे पुग्ने त्यो वातावरण बनेको छ। तिनै मजदुरका जिन्दगीका गीतहरू हामी गाइरहेका छौँ, सुनाइरहेका छौँ। र अब यो मजदुरको गीत सँगसँगै अन्तिममा सबैले संसारभरिका साथीहरूले सुन्ने गरेको गीत, एकजना साथीले केही लेख्नुभएको छ, but I have the fact भनेर। अब कैयौँ साथीहरूले राम्रा राम्रा शुभकामनाहरू दिइरहनु भएको छ र यहाँ देखिरहेको छु मैले हजारौँ हजार शुभकामनाहरू आइरहेका छन् मजदुर दिवसको दिनमा। र कोही साथीहरूले नमस्कार टक्राउनु भएको छ, साथीहरूले अब मजदुर दिवसको शुभकामना सन्देश टक्राइरहनु भएको छ। र म एउटा सबैले मन पराउने गीत सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको भन्ने सुनाउन चाहन्छु। नेटले राम्रो काम गरिरहेको छैन, तैपनि साथीहरूले अब धेरै गर्नुहोला। फेरि गिटार बजाऊ फेरि जी स्केलमा। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
छोरा छोरी ताले ताले यही भरिको भरमा, छोरा छोरी ताले ताले यही भरिको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखो यो सर्वहार सातुको कोसेली फुकायो, भिजेको जिउको सार डाँडामा पसिना सुकायो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको। छोरीहरू हुर्के घर घर गए, छोरीहरू हुर्के घर घर गए, छोराहरू पाँचै भाइ मुनिया भए। नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, मेरो साथी लौरो बाहेक छैन अरू सुन्ने। मागेर चोरेर भएन पसिना नझरी केही छैन, बोकेर अर्कैको भरी जिन्दगी थामेको जुभरी। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको। कहिले काहीँ साथ दिने बुढी खैरे, कहिले काहीँ साथ दिने बुढी खैरे, छोरा छोरी सम्झी सम्झी रुन्थी धर धर। मलाई भन्दा छिट्टै आयो उसलाई पापी काल, मलाई भन्दा छिट्टै आयो उसलाई पापी काल, हात खुट्टा सुनेर घुमाइसे चोला, सम्झेर पुराना दिन आँखामा समुद्रै छ कि, झन् धेरै साहुको ऋण सम्झँदा हृदय सल्कियो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको। नुन तेल लुगा छैन महँगो रासन, नुन तेल लुगा छैन महँगो रासन, मेरो उमेर भन्दा बुढो सामन्ती शासन। यो व्यवस्था रहन्जेल पाइन सास फेर्न, यो व्यवस्था रहन्जेल पाइन सास फेर्न, मै बुढो नि जान्छु अब सामन्तलाई हेर्न। उठ हे भरिया ज्यामी, यो देश खरानी भइसक्यो, गइसक्यो यो हाम्रो जुनी, अब त अबेला भइसक्यो। सिमली छायामा बसी लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको, झन् ठुला दुःखले घेरेको, झन् ठुला दुःखले घेरेको। जति उमेर बढ्दै जान्छ सुख पाउला भन्दा दुःखले घेर्दै जान्छन्। यिनै कोरोनाले झन् सबभन्दा बढी यिनै बुढाबुढीहरूलाई 60 वर्षदेखि माथिका, 70 वर्षदेखि माथिका वृद्ध वृद्धहरूलाई सबभन्दा बढी हैरान पारेको छ। यसै उमेरले हैरान पारेको बेला, रोगले हैरान पारेको बेला कोरोनाको महामारीले हामीलाई ठुलो हैरानी पारेको छ। महामारीका अवस्था कैयौँ कैयौँ बाबु बुबा आमा हाम्रा 81 वर्षका वृद्धहरूलाई जितेर आउनुभएको छ। बाली साथ हिम्मत राख्यौँ भने, साहस माथि उठायौँ भने हामीले कोरोनालाई सजिलै जित्न सक्छौँ। हिम्मत हार्यौँ भने र हाम्रो साहस तल गिरायौँ भनेदेखि कोरोनाले हामीलाई जित्न सक्छ। त्यसैले यो बेलामा सबभन्दा ठुलो कुरो हिम्मत नै हो, साहस नै हो। संसारभरि जहाँ साथीहरू हुनुहुन्छ हिम्मतका साथ बस्नुहोला। नेपालभित्रका पनि अप्ठ्यारोमा परेका मजदुरहरू साहसका साथ बाँच्नुहोला, हिम्मतका साथ अगाडि बढ्नुहोला र वृद्ध वृद्धहरू सबभन्दा बढी हिम्मत बोकेर माथि होला। हामी हिम्मतका गीतहरू गाइरहेका छौँ, साहसका गीतहरू गाइरहेका छौँ र मानिसलाई अप्ठ्यारो पर्ने बेलामा ऊर्जा नै यिनी मजदुरका गीतहरू गाइरहेका छौँ। आज मजदुर दिवस हो। दक्षिण कोरियाबाट कोही साथीहरूले समाचार पठाइरहेको छ, कोही साथीहरूले समाचार पठाइरहनु भएको छ, शुभकामना दिइरहनु भएको छ। कतिपय साथीहरूले युरोपबाट युरोप आउनु पर्यो कुनै कोरोना सकिएपछि तपाईँ भनेर निम्तो दिनुभएको छ। यहीँबाट कसैले अनेकौँ प्रकारका सन्देशहरू मैले हेरिरहेको छु, सबैका उत्तर दिन यहाँ सम्भव छैन। फटाफट फटाफट आइरहेका छन् शुभकामनाका सन्देशहरू, धेरै सन्देशहरू आइरहेका। ईशा गुरुङले सन्देश पठाउनु भएको छ, योगराज आचार्यले त्यस्तै सन्देश पठाउनु भएको छ, सुरेश जोशीले सन्देश पठाउनु भएको छ। पढेर साध्य छैन, हेरेर साध्य छैन, हजारौँ हजार सन्देशहरू आइरहेका छन् यो घडीमा। र मैले तपाईँले सबैले रुचाएको एउटा गीत सुनाउन गइरहेको छु। फोक्लेनको टापुबाट जङ्गलको बीचबाट लेखिरहेछु चिठी तिमीलाई लडाइँको मैदानबाट। धर्म केसीले लेख्नुहुन्छ, अर्गानिक जनप्रिय व्यक्तित्वलाई हृदयदेखि सलाम भनेर। अर्गानिक, हामी सबै अर्गानिक बनाऊ, कृत्रिम नबनाऊ। र अब फेरि एउटा परदेशमा गएका नेपालीहरूकोले साह्रै साह्रै मन पराउने र धेरै वर्ष अगाडि मणि थापाले लेख्नुभएको एउटा गीत, फोक्लेनको टापुबाट जङ्गलको बीचबाट लेखिरहेछु चिठी तिमीलाई लडाइँको मैदानबाट। फोक्लेनको टापुबाट जङ्गलको बीचबाट लेखिरहेछु चिठी तिमीलाई लडाइँको मैदानबाट, लडाइँको मैदानबाट, पोकलेनको टापुबाट, जङ्गलको बिचबाट लेखिरहेछु चिठी तिमीलाई, लडाइँको मैदानबाट, लडाइँको मैदानबाट। रगतले भिजेको छ, रगतले भिजेको छ, शरीर मेरो जङ्गलको बास छ, जङ्गलको बास छ, झाडीको सहारा राइफललाई साथमा राखी जङ्गलभरि डुल्छु, वनजन्तु मारी मारी काँचै मासु खान्छु, पोकलेनको टापुबाट। झुप्राहरूमा आगो लाग्दा, झुप्राहरूमा आगो लाग्दा, मन रुँदो रहेछ बच्चाहरूलाई किल्ची मार्दा, बच्चाहरूलाई किल्ची मार्दा, आँसु आउँदो रहेछ आफू जस्तै गरिबलाई सङ्गिन घोच्नु पर्दा, मुटुमाथि तिर घोची ऐया बाबा भन्दा, पोकलेनको टापुबाट। इन्द्र सुवेदीले लेख्नुहुन्छ मलाई त साह्रै मन पर्यो भनेर। कति मरे शङ्का साथी, कति मरे शङ्का साथी, राइफल सिरानीमा रुँदै होला जहान बच्चा, रुँदै होला जहान बच्चा, घरको आँगनीमा मरे भने मरि गए राइफल सिरानीमा, बाँचे भने आउला प्रिय गाउँको बिहानीमा, पोकलेनको टापुबाट, पोकलेनको टापुबाट, जङ्गलको बिचबाट लेखिरहेछु चिठी तिमीलाई, लडाइँको मैदानबाट, लडाइँको मैदानबाट, लडाइँको मैदानबाट।